यहाँनिर चाहिँ एउटा शिला थियो, त्यो शिला चाहिँ राजाहरूले चाहिँ उहाँ
जतिचोटि म त्यो भन्दैछु, मधेसिनी हो,
ए मधेसको
मधेसको मधेसिनी हो होइन। अब यो त अब सबै भन्नु नहोला, यो हाम्रो फेरि आउँदाखेरि अब त्यही तन्त्र मन्त्रमा यस्तै आउँछ है भन्दै जाँदा अब भन्नु नहोला।
कतिले चाहिँ केसम्म सुनायो भने हामीलाई।
हजुर प्रकाश सर
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ नि तपाईँलाई?
एकदम आनन्द
यहाँ के हो फर्स्टचोटि यहाँ गणेश देवी, यो माता चुडिया माईको स्थापना चाहिँ यहाँ मेन ठुलो मन्दिर माथि यहाँ।
होइन, देवी नै हो, माता चुडियामाई नै हो। स्थापना मेन चाहिँ माथि,
ल जय होस् माता।
यहाँ चाहिँ स्थापना।
कति दिदी बहिनी हो?
दिदी बहिनी त हामीले भन्दाखेरि चाहिँ यो 7 दिदी बहिनी हुन्छ।
7 दिदी बहिनी। यहीँ छेउछेउमै छ उहाँ
छेउछेउमै भन्दा अब छेउछेउमै जस्तै त हो नि, नेपालभित्रकै हो।
हो। हामी सत्य सत्य किंवदन्ती यो हो।
सत्य किंवदन्ती हो।
मान्छेले चाहिँ के के सुन्नु?
खास गरी भनौँ भने देवी यहाँ आएर अलप भएको चाहिँ मधेसिनी हो,
ए मधेसको।
मधेसको मधेसिनी हो होइन। अब यो त अब सबै भन्नु नहोला, यो हाम्रो फेरि आउँदाखेरि अब त्यही तन्त्र मन्त्रमा यस्तै आउँछ है भन्दै जाँदा अब भन्नु नहोला।
कतिले चाहिँ केसम्म सुनायो भने हामीलाई, यहाँनिर चाहिँ एउटा शिला थियो, त्यो शिला चाहिँ राजाहरूले चाहिँ उहाँ
हजुर जतिचोटि म त्यो भन्दैछु, जतिचोटि उठाउँदै लगेर त्यहाँ देउरालीमा राख्थ्यो कि, देउरालीमा लगेर राखिदिने, चढाउने, ढुङ्गा माटो अब स्याउला चढाउने थियो नि त पहिला प्रथा, देउराली भएको थियो।
देउरालीमा हजुर चढाउने हो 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 हो।
अनि चढाउने, अनि उता गइसकेपछि पछि त्यो शिला फेरि त्यहाँ आएर बस्ने, त्यहाँ आएर बस्ने।
ए शिला त्यहीँ आएर बस्ने, कस्तो सत्यता थियो है।
अनि फेरि अर्कोचोटि आएर फेरि अर्कोले पनि त्यो सेनाहरूले त्यो शिलालाई टिपेर लगेर राखिदिने, फेरि त्यो शिला अर्कोचोटि आउँदा फेरि त्यहाँ आएर बस्दिने, चुडियामाईको देवीको शिला।
हजुर, यो चुडिया माईको देवीको शिला।
त्यो चाहिँ अनि त्यहाँ चाहिँ पहिला अब हाम्रो बाजेहरूले भन्दाखेरि चाहिँ जिजूहरूले भन्दाखेरि चाहिँ हजुरको त्यसमा चाहिँ ज्वाला निस्केर सुत्त जाने,
ए त्यो शिलाबाट ज्वाला निक्लेर शक्ति नै साक्षात साक्षात शिला।
आउन पनि सुत्त आउने, जान पनि सुत्त निक्लेर फुत्त जाने। हुन्छ, देवी हो, हुन्छ।
ए देवी हो नि त, माई हो नि त, माईलाई त
हजुर हजुर। अनि हजुरको त्यहाँ त्यसरी भइसकेपछि अनि चुडियामा स्थापना भयो। स्थापना भन्दा अब चाहिँ नि त्यही ढुङ्गा शिलालाई एउटा घन्टी काठमा घन्टी झुन्ड्याएर अनि त्रिशुल राखेर पूजाआजा गर्ने गर्यो हाम्रो जिजु बाजेहरूले।
हजुर।
अनि पछि सुरुङ बनायो,
यो सुरुङ पछि बने,
गाडी आइसकेपछि
जब पहिला गाडी नै थिएन नि यो बाटोमा।
थिएन हजुरको। अनि पछि गाडी आइसकेपछि यो बाटो पनि हजुरलाई अहिले देखाउँला म, यो पुल थियो, यो काठको पुल हो, अहिले भत्केर गयो।
ए काठको पुल,
उतातिर बाटो चाहिँ छ, पुल चाहिँ छैन, बाटो चाहिँ छ।
ए बाटो छ अझै।
हजुर हजुर। अनि त्यहाँबाट भइसकेपछि अनि यो 1917 थालानी चाहिँ 2014 1914बाट सुरु भयो यो सुरुङ खन्नुलाई।
सुरुङ खन्नलाई
हजुर। अनि सुरुङ खन्नुलाई सुरु भइसकेपछि मान्छेले खनेर बनाएको यो सुरुङ
जुत्ता चप्पल कहाँ खोलिन्छ?
ऊ यहीँ धारा यहाँ छ हजुर, भित्र पस्नु भयो, ऊ त्यहाँबाट ऊ त्यहाँबाट निस्किन्छ।
हो ल धारामा हात धुँ हुन्छ, म निक्लिन्छु अनि
पछि कुरा गर्दै गरौँ न हजुर।
हुन्छ।
ठ्याक्कै करमको बोर्डनिर यसको मुख थियो पहिला,
नेपालको पहिला इन्जिनियर नेपाल
इन्जिनियर दिलीजङ थापा भन्ने पहिला सुरुङ बनाउने बेलामा उहाँले डिजाइन गरेको।
माताको दर्शन गरौँ
पहिला त्यहाँबाट दर्शन गर्नु आउनु त।
यहाँ। हे भगवान्,
बाबु ढोका अलिकति खोल्नु त,
हे चुडिया माई रक्षा गर भगवान्,
भित्र गएर यता बाहिरबाट त भइहाल्छ नि,
हे चुडिया माई भगवान् रक्षा,
बाहिरबाट चाहिँ गर्नु।
हे शक्ति देवी आमा, धनी यो जगतलाई तिमीले नै हो, शक्तिको भण्डार, शक्तिको खानी। हाम्रो लागि मात्र होइन, यो संसारमा भएको जीव प्राणीहरू, संसार भरेर बसेका मनुष्य लोकहरू, मनुष्यहरूलाई हरेक जीव जन्तु प्राणी किरा फट्याङ्ग्रालाई सबैलाई हेरचाह गर्नु आमा तिम्रो शक्ति छ। सबै कुरामा साथ दिनु, कसैलाई पनि दुःख र कष्टहरू नहोस्। हाम्रो देश नेपालमा मात्र होइन, कुनै पनि देशहरूमा, चाहे अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान, चाहे साउदी अरब, कतार, दुबई, जुन जुन देशमा भए पनि जहाँ जहाँ मान्छेको उत्पन्न छ, जहाँ मान्छेको सृष्टि छ, त्यहाँनिर जहिले पनि आमा तपाईँले साथ दिनुहोस्। तपाईँको नाम नसुनेकोलाई नाम सुनाइदिनुहोस्, तपाईँ नदेखेकोलाई तपाईँको रूप, तपाईँको दिव्य दर्शन दिनुहोस् आमा, तपाईँ नै हो जगत जननी। तपाईँ बाहेक यो संसारमा अरू को नै छ र? तपाईँभन्दा शक्तिशाली को हुन सक्छ र? हामी सबैकोबाट राखौँ है।
ओम शान्ति ओम शान्ति सदा शान्ति। ओम शान्ति चोक शान्ति देह शान्ति गृह शान्ति नमो शान्ति जगत शान्ति मुलुक शान्ति पृथ्वी शान्ति ग्रह शान्ति। ओम केतु शान्ति देह शान्ति ब्रह्माण्ड शान्ति रापह शान्ति केतुह शान्ति देवह शान्ति पितृदेवहरू सबै शान्ति इष्टदेवता मष्टदेवता सम्पूर्ण जगत प्राणी सम्पूर्ण शान्ति। हे माता, यस धरतीको जगत प्राणीहरूको सम्पूर्णको रक्षा गरिदिनुहोस्। तथास्तु। हे माता भगवती रक्षा गर्नुहोस्, सदा जय होस्, कल्याण होस्, सुख शान्ति होस्, दीर्घायु होस्, आँटेको चिताएको कुरा सबै पूर्ण भएर जाओस्, गरे कामहरू सबै सफल होस्, इच्छा कामना मनोकामना पूर्ण भएर जाओस्। हे माता चुडियामाई तन्त्र मन्त्र जन्त्रको धनी ज्ञानी बनाइदियो भगवान्। हे माता चुडियामाई अम्बे महाजगदम्बे मातृभूमि दैविक सत्य सत्य सनातनी देवीले माताले भक्तिले सधैँ जय होस्, कल्याण सुख शान्ति होस्, कहिले पनि दुःख चिन्ता कष्टमा नपरोस्। हे माता दशग्रहहरू सबै शान्ति होस्, नवै ग्रह शान्ति गरिदिनु। हे आमा जे आँट्यो त्यही पुरा गरिदिनुहोस्। हे माता भगवती रक्षा गर्नु, हाम्रो कहिले पनि सम्बन्ध नटुटोस्। हे माता चुडियामाई हे भगवती रक्षा गर्नु, सदा ही जय होस्। तथास्तु देवी।
यो आमालाई
भगवती अलिकति यसो
मेरो भाकल पनि थियो, त्यो पनि पुरा होस्।
जय माता भगवती। हे माता भरबाकल सबै पूर्ण गरिदिनुहोस्। हे आमा दर्शन गर्न आउनुभएको छ प्रकाश भुजेल दर्शन गर्न आउनुभएको छ, दर्शन दिनु मातालाई कृपा गर्नु, दया गर्नु, माया गर्नु, करुणा गर्नु, इच्छा कामना मनोकामना सबै पुरा गर्नु। हरेक दुःख कष्टबाट गुज्रेर आउनुभएको छ माता, हजुरले कृपा गर्नुहोस्। जय होस्। तथास्तु। जय माता। हे महाशक्ति महाभक्ति महारूपेण महादेवी माता कल्याणी अज्ञानी विज्ञानी सर्वज्ञानी सर्वै सर्वदेवी तथास्तु। ओम माता भक्तिकी शक्ति महाशक्ति महारूप की रानी अज्ञानी विज्ञानी सबै सर्वदेवीले सम्पूर्णको जय गरिदियो। हे माता जगत माता रक्षा गर्नुहोस्। तथास्तु। आउनुहोस्। हे माता चुडियामाई भगवती रक्षा गर्नुहोस्। दाजु जति जति उठाउँदै लगेर त्यहाँ देउरालीमा राख्थ्यो कि, देउरालीमा लगेर राखिदिने, चढाउने ढुङ्गा माटो अब स्याउला चढाउने थियो नि त पहिला प्रथा, देउराली भएको थियो।
देउरालीमा हजुर चढाउने। हो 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 हो।
अनि चढाउने, अनि उता गइसकेपछि पछि त्यो शिला फेरि त्यहाँ आएर बस्ने, त्यहाँ आएर बस्ने।
ए शिला त्यहीँ आएर बस्ने, कस्तो सत्यता थियो है।
अनि फेरि अर्कोचोटि आएर फेरि अर्कोले पनि त्यो सेनाहरूले त्यो शिलालाई टिपेर लगेर राखिदिने, फेरि त्यो शिला अर्कोचोटि आउँदा फेरि त्यहाँ आएर बस्दिने चुडियामाईको देवीको शिला।
हजुर यो चुडिया माईको देवीको शिला।
त्यो चाहिँ अनि त्यहाँ चाहिँ पहिला अब हाम्रो बाजेहरूले भन्दाखेरि चाहिँ ज्यूज्यूहरूले भन्दाखेरि चाहिँ हजुरको त्यसमा चाहिँ ज्वाला निस्केर सुत्त जाने,
ए त्यो शिलाबाट ज्वाला निक्लेर शक्ति नै साक्षात शिला।
आउन पनि सुत्त आउने, जान पनि सुत्त निक्लेर फुत्त जाने। हुन्छ, देवी हो, हुन्छ। हजुर हजुर।
देवी हो नि त, माई हो नि त, माईलाई त।
अनि हजुरको त्यहाँ त्यसरी भइसकेपछि अनि चुडियामा स्थापना भयो। स्थापना भन्दा अब चाहिँ नि त्यही ढुङ्गा शिलालाई एउटा घन्टी काठमा घन्टी झुन्ड्याएर अनि त्रिशुल राखेर पूजाआजा गर्ने गर्यो हाम्रो ज्यूज्यू बाजेहरूले।
हजुर
अनि पछि सुरुङ बनायो,
यो सुरुङ पछि बने,
गाडी आइसकेपछि
जब पहिला गाडी नै थिएन नि यो बाटोमा।
थिएन हजुरको। अनि पछि गाडी आइसकेपछि यो बाटो पनि हजुरलाई अहिले देखाउँला म, यो पुल थियो, यो काठको पुल हो, अहिले भत्केर गयो।
ए काठको पुल,
उतातिर बाटो चाहिँ छ, पुल चाहिँ छैन, बाटो चाहिँ छ।
ए बाटो छ अझै।
हजुर हजुर। अनि त्यहाँबाट भइसकेपछि अनि यो 1917 थालानी चाहिँ 2014 1914बाट सुरु भयो यो सुरुङ खन्नुलाई।
सुरुङ खन्नलाई
हजुर। अनि सुरुङ खन्नुलाई सुरु भइसकेपछि मान्छेले खनेर बनाएको यो सुरुङ
जुत्ता चप्पल कहाँ खोलिन्छ?
ऊ यहीँ धारा यहाँ छ हजुर, भित्र पस्नु भयो, ऊ त्यहाँबाट ऊ त्यहाँबाट निस्किन्छ।
हो ल धारामा हात धुँ हुन्छ, म निक्लिन्छु अनि
पछि कुरा गर्दै गरौँला हुन्न हजुर।
हुन्छ।